नमस्कार अनि हार्दिक स्वागत छ। म कमल छेत्री। दर्शक महानुभावहरू, आज एकदम हामी दुःखद कुराहरू एउटा भनौँ न एउटा सहयोगको लागि तपाईँहरूमा आज अपिल गर्न आएका छौँ। अछाम जिल्ला ढकारी गाउँपालिका वडा नम्बर 4 साबिक 1 बलाता टोल पाल्त घर भई अहिले उपचारको क्रममा भारतको महाराष्ट्र अहमदनगर जिल्लामा जुन उपचार भइरहेको छ भनौँ, पछिल्लो समयमा सहयोगको लागि, सहयोग गर्नुको लागि अरूको दुःख कष्ट अनि अरूको समस्यामा हात दिने अनि कसैको मन दुखेको देख्न नसक्ने समाजसेवी मान्छे आदरणीय दाई चन्द्रप्रकाश साउदको बुबा कालु साउद, उहाँको उमेर चाहिँ 62 वर्ष हुनुभयो। उहाँ विगत 2 वर्षदेखि उहाँको यो जुन पिसाब थैलीमा त्यो चाहिँ पाक्ने अनि मासु पलाउने, घाउ हुने, त्यो पिसाब रोकिने, बेला बेला शरीर उस्साउने, हातखुट्टा उस्साउने अनि त्यसपछि यो सास रोके जस्तो हुने समस्या भएको हुँदा उहाँले ठिक हुन्छ होला भन्दा भन्दै भन्दा भन्दै उहाँको ठिक हुन्छ होला भन्ने आशामै बितियो र 2 वर्षको अन्तरालमा उहाँले हस्पिटलमा धेरैचोटि लिनुभयो। अब त्यहाँ डाक्टरको अनुसार ठिक भइहाल्ला भन्ने कुरा हुँदा हुँदैन बल्ल अहिले आएर फेरि डाक्टरले जानकारी कस्तो दिनुभयो भने उहाँको यो अब उपचार गर्नु पर्यो राम्रोसँग, अलिकति खर्च लाग्ने भयो, होइन भने यो चाहिँ जुन पिसाब थैली छ त्यो पिसाब थैलीमा पाइप हालेर सधैँभरि यो राख्नुपर्छ होइन। यो कतिखेर कतिखेर के हुन्छ भन्ने कुरा पछिसम्म यसलाई ग्यारेन्टी हुँदैन, यसलाई कुनै समय छैन, जतिखेर पनि हुनसक्छ भन्ने कुरा भएको कारणले उहाँको पिसाब थैली जुन छ त्यहाँ पाइप हालेर समाति राख्नुपर्ने भएकोले अब उहाँले भन्नुभयो कि अब कति के भन्ने होइन, भन्न पनि अलिकति अप्ठ्यारो लाग्यो। मैले सहयोगको लागि अपिल गरेँ थुप्रै दाजुभाइ दिदीबहिनीको लागि, तर मैले आफ्नै लागि अहिले भन्न मैले कुनै सकेको छैन भनेर भन्नुहुन्छ होइन। अब त्यस कारणले ठिक हुन्छ होला भन्ने सोच र ठिक भइहाल्ला भन्ने तरिकाले योभन्दा अगाडि यताउता सबै कुराहरू भयो। वास्तविक अहिले आएर अनि त्यसपछि जुन डाक्टरको भनेअनुसार फेरि पैसा लगत जोड्नुपर्ने भयो र पैसा भएपछि अलिकति उपचार हुने भन्ने कुरा आएको छ। त्यसैले सबैजनाप्रति हामीले आग्रह गऱ्यौँ, तपाईँहरूको सक्दो सहयोग, तपाईँहरूको एउटा सानो सहयोग किन नहोस्, उहाँको केही राहत हुन्छ कि केही भन्ने तरिकाले हामीले अपिल गरेका छौँ। जति पनि देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत तपाईँहरूको हृदय, तपाईँहरूको मनसायले, तपाईँहरूको सहयोगको जति हुन्छ तपाईँले आफ्नो सक्दो सहयोग, तपाईँहरूको इच्छा, तपाईँको सकारात्मक भावनाले सहयोग गर्न चाहनुहुन्छ भने जुन भारतको लागि मैले स्क्यान राखिदिएको छु र नम्बर चाहिँ यही हो, जुन तल दिएको नम्बर छ त्यो नम्बर हो र स्क्यान पनि यही हो। नेपालको लागि केही माध्यम गरौँला, भारतको लागि स्वयं उहाँकै छोरा चन्द्रप्रकाश साउद हुनुहुन्छ। त्यसैले कृपया तपाईँहरूमाझ हामीले विशेष रूपमा यो सहयोगको अपिलको एउटा भिडियोहरू ल्याएर तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। जति सक्दो हुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला, जो कि सहयोगी महानुभावहरूप्रति र सहयोगी महानुभावहरू र सहयोगी हातहरूमा यो भिडियो पुगोस् भन्ने हाम्रो कामना हो। सबैजनाले सेयर गरेर हामीले माया गरिदिनु होला। सकिन्छ तपाईँहरू सहयोग गरिदिनुहोस् र सक्नुहुन्न भने सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। यो आपत्ति विपत्ति हामीले मात्रै होइन, भोलि सबैलाई पर्ने हो। त्यसैले यस्तो आपत्ति विपत्तिलाई हामी सबैले हातेमालो गरेर सहयोग गरेर कि कसैको जिन्दगी बच्छ भने, कसैको जिन्दगीमा केही राहत हुन्छ भने, कसैको घाउ मलमपट्टि हुन्छ भने हामीले सानो सहयोगमा कन्जुसाइ नगरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अहिलेको लागि मैले यो भिडियो यतिकै समाप्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।